जय जय साम्पाङ, जय जय श्रमदान।
तपाईँको परिचय दिनुहोस् न।
म गङ्गा कुमार देवान याखा।
हजुर।
पोक्तुहाङ, पहाड जुम्रा सङ्घसभा 556 स्याबन 2, यहाँ हाल मोरङको सुन्दर गणेश वार्ड नम्बर 6 बस्ने। म चाहिँ यो साम्पाङको बारेमा
श्रम संस्कृति पार्टीमा खुलेर लाग्नु भएको छ, के छ सम्भावना यहाँ यो श्रम संस्कृति पार्टीको?
संस्कृति पार्टीमा मलाई चाहिँ किन खुली लाग्यो भने पहिला यो पार्टी जस्तो किरा खाने पार्टी पाइएन। अरू पार्टीको नेताहरूले, कुनै नेताहरूले पनि, कसैले पनि कसो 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 खाएको थिएन। साम्पाङले जब साम्पाङले चाहिँ उसले आत्मादेखि माटो समाज मैले घुस खायो भने, कहीँ मैले केही त्यसरी कहीँ आएको पैसा हिँड्ने भने गऱ्यो भने मेरो आमा खोल्ने मलाई फेरि भन्छु।
माटोमा नै किन चाहिँ भोट हाल्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
माटोमा चाहिँ साम्पाङजी भने चाहिँ एकदम शुद्ध, आफ्नो शुद्ध ठाडो बोल्ने, जे देख्यो त्यो बोल्ने नेता भएको हुँदा उसले चाहिँ म आत्मादेखि मलाई भोट हाल्नु मन लाग्यो। उहाँले मलाई भनेको होइन, मलाई आफै लाग्यो, मलाई इच्छा लाग्यो र मैले मेरो घरमा मेरो छोरा नाति मैले भएपछि छोराले बोलाएर मैले पार्टी गठन गरेँ, गोर्खाली गठन गरेँ। त्यहाँबाट नगर गठन गरियो। म चाहिँ अहिले नगरको सल्लाह गर्छु, सल्लाह।
सल्लाहकार हुनुहुन्छ। कस्तो छ सम्भावना यो माटोको?
अहिले माटो भन्दा त आफ्नो पार्टीलाई सबैले जित्छ भन्छ। अहिले पार्टीमा चाहिँ अहिले घन्टी
तपाईँहरू घर दैलो कार्यक्रममा हिँडिराख्नु भएको छ, जनताबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाइराख्नु भएको छ?
राम्रो छ। पहिला पहिलाको पार्टीले हामीले त्यही हो घिन लाग्यो।
हजुर।
यसै हामी कति पछ्यायौँ, कति भोट दियो, हरेक गऱ्यौँ, तर दिएन। आफूमा माथि झगडा गरे, बाजे मत्त मत्तै गरे, पैसा पैसा राखेर उनीहरूले पहिला पैसा, उनीहरूले पढ्ने पैसा हुने, हामीलाई घरमा नुन छैन, यस्तो दुःख दुःख जनता दिए पनि।
भनेपछि प्रबल सम्भावना छ श्रम संस्कृति पार्टीले जित्ने यहाँबाट है।
अहिले अहिले प्रतिस्पर्धा भनेको घन्टी र माटो लाग्छ मलाई चाहिँ अझै पनि।
घन्टीको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
घन्टीको बारेमा त त्यो पार्टी अग्लो पार्टी हो, आफ्नो देशमा आएको पार्टी हो। ती पार्टीमा चाहिँ हरेक छ त्यहाँ, त्यो हरेक विदेशको तालमा छ, हरेक तालमा छ त्यहाँ। त्यो पार्टीमा चाहिँ शुद्ध शुद्ध सुपथमा चाहिँ छैन। त्यहाँ चाहिँ हरेक त्यो रवि लामिछाने त्यसलाई मुद्दा लागेको मान्छे, त्यो खुनी मान्छे देशमा ल्याइएको छ। त्यसले गर्दाखेरि त्यो पार्टी उठेर आयो महादिन त्यस्तो थियो भने सबै विदेशी सोसियलिस्ट विश्वबाट चलेको पार्टी हो। त्यसले भएको हुँदा उहाँहरूले त्यो स्वास्थ्य साथ दिएछ भने पार्टीमा दुःख हुन्छ।
हस्, नमस्कार।
धन्यवाद।